सबैको एउटा साधारण मतलब जेन जी, यहाँ कसैलाई नेता बनाउने कसलाई के बनाउने भन्ने कुरामा नजाउँ, कसैको संयोजकका के होइन। यो परिस्थितिलाई निर्मूल गर्नका निम्ति यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ। त्यसो हुँदाखेरि अहिलेको परिस्थितिलाई यो अहिले म क्लियर भन्छु, छोटो कुरा, हिजो पनि मिडियामा कुरा राखिसकेको, अस्ति पनि कुरा राखिसकेको छ, अब मिडिया धेरै गइसक्यो। त्यसो हुँदाखेरि ठ्याक्क ठ्याक्क to the point गर्ने, टु the. अब कहाँ भेट्नुपर्छ त्यहीँ, कोसँग भेट्नुपर्छ त्यहीसँग। मैले आज यहाँ भेट्न आउनुको मुख्य कारण भनेको सबैसँग कुरा गरौँ, सबैसँग भेटौँ, को कहाँ छ, सबैलाई फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको निर्णय। त्यसो हुँदाखेरि यो हामीले अब यस्तो भने हामी निष्कर्षमा पुग्नु। अब यो के हो भन्दाखेरि हामी होटलमा बस्नका निम्ति यो जेनरल मान्छेले आन्दोलन गरेको, कसैको नेतृत्वमा छैन। त्यसो हुँदा यो आन्दोलन यहीँ बस्छ, मतलब अब आन्दोलनका निष्कर्षहरू बस्न परेछ भने यहीँ बस्छ, होइन भने आजबाट उठ्यो भने यदि आजबाटै निष्कर्षमा पुग्न सकिएछ र मान्छेसँग सबैसँग संवाद गर्न, कोअर्डिनेसन गर्न सकिएछ भने भोलिबाट मतलब कि एउटा निर्णय दिनुपर्छ। हामीले धेरै दिन गरेर हुँदैन। त्यसो हुँदा सबैजनाले अब जुन तरिकाले साथ दिनुभएको छ, अब एकजुट भन्ने बेला हो। अब हामीले यो आन्दोलन जसरी गरेका थियौँ एकजुट भएर र एकजुट बन्नुपर्छ र हाम्रा माग र एजेन्डा कुनै हुन्, त्यो कारण आजै दिने यो फेरिने पक्षमा छैन।